Hello guys, welcome back to NC Study. This is the part 2 of 20 marks question for BBA BBM first semester. र यो चाहिँ 2025 को क्वेसन त अलि होइन, तर पनि त्यस्तै टाइपको क्वेसन छ र यो क्वेसन चाहिँ अलिकति डिफ्रेन्ट ल्याङ्ग्वेजमा भएको कारणले चाहिँ मैले यो क्वेसन लिएर आएको होइन। क्वेसन ल्याउने रिजन चाहिँ है, किनभने ल्याङ्ग्वेज अलिकति फरक छ र कहिलेकाहीँ इक्जाममा थोरै ल्याङ्ग्वेज घुमाइदिएर आयो भने चाहिँ हामीलाई गर्न गाह्रो हुन्छ। म्याथमा त त्यही हो, क्वेसन सजिलो हुन्छ तर के भन्यो भने बुझिँदैन। त्यही भएर चाहिँ मैले यो क्वेसन लिएर आएको छु र यो क्वेसन पढौँ है त सुरुमा। अनि हामीले ए नम्बर गर्छु अनि म मेटाउँछु, हजुरले कपीमा सारिहाल्नु होला किनकि स्पेस अलिकति कम छ। अनि त्यसरी नै बी सी डी गरौँला है। सो फर्स्टमा क्वेसनले के भनेछ भन्दाखेरि गिभन लेखिहाल्नुपर्छ सुरुमा त, आँखा चिम्म गर्ने अनि जे जे देखिहाल्ने गिभन। अब हामीलाई के के दिएको छ लेखौँ त। The demand function दिएको रहेछ। ल, डिमान्ड फङ्सन क्यू दिएको छ, कति दिएको छ? 2,50,000 माइनस 50 पी भनेर दिएको छ डिमान्ड फङ्सन। अनि where the Q equals to the number of unit रे, अनि पी भनेको प्राइस हो, थाहा नै छ होइन। अनि टोटल कस्ट दिएको रहेछ। टोटल कस्ट फङ्सन चाहिँ कति दिएको रहेछ त? टिसी लेखौँ है। टोटल कस्ट चाहिँ 2 लाख प्लस 200 Q plus 0.001 Q square दिएको रहेछ। अब हामीले त क्वेसन हेर्नै परेन है, अब एबिसिडी मात्रै हेर्ने, माथिको त मैले अलिकति तल गरिदिएँ। यति दिएको रहेछ गिभन। अब एबिसिडी हेरौँ है त। अब एबिसिडीमा के भनेछ भन्दाखेरि ए नम्बरको क्वेसन हेर्नुहोस् त, how many unit Q should be produce in order to maximize annual profit रे। के भन्यो क्वेसनले हो? अरू बेला त find the maximum profit, find the minimum profit भन्थ्यो होइन, कि त फाइन्ड the maximum revenue यताउति भन्थ्यो। तर यो क्वेसनले चाहिँ भन्न चाहिँ के भन्यो हेर्नुहोस् त, how many unit of Q should be produce. अब भनौँ है, ए नम्बरको हेर्नुहोस् है, एमा how many unit of Q should be produce, यस्तो क्वेसन आउँछ है। आयो भने त्यो भनेको क्यू कति चाहियो हामीलाई के सोधेको रहेछ क्वेसनले, how many unit of Q should be produce, Q कति चाहियो in order to maximize annual profit। के गर्दाखेरि क्यू चाहियो त? प्रफिट, एनुअल प्रफिटलाई चाहिँ म्याक्सिमाइज गर्दाखेरि जुन क्यू आउँछ कति चाहिँदो रहेछ भनेर रहेछ क्वेसनले है। क्वेसन पढ्ने, how many Q should be produce अनि in order to maximize annual profit भनेको कति क्यू चाहिन्छ एनुअल प्रफिट म्याक्सिमाइज गर्दाखेरि क्यू कति चाहिन्छ भन्यो। हामीलाई म्याक्सिमम प्रफिट सोधे छैन, that is प्रफिटमा चाहिँ क्यूको भ्यालु राख। अगाडि गरेको थियौँ नि अगाडिको क्वेसनमा म्याक्सिमम प्रफिट निकाल्दा प्रफिटमा क्यूको भ्यालु राख्न सोधेको छैन। हामीलाई त कति क्यू चाहिँ चाहिन्छ, के को लागि भन्दाखेरि प्रफिट म्याक्सिमाइजेसन गर्नको लागि कति क्यू चाहिन्छ भनेर सोधेको रहेछ। के गर्नु पर्यो सुरुमा हामीलाई के चाहिन्छ? चाहिने त म्याक्सिमम प्रफिट त निकाल्नै पर्यो, त्यसको लागि प्रफिट फङ्सन चाहियो सुरुमा। ओके, प्रफिट फङ्सन भएपछि त्यसको डेरिभेटिभ गर्छौँ, ठिक छ, विथ रेस्पेक्ट टु क्यू गर्छौँ र डेरिभेटिभ इक्वल्स टु जेरो गऱ्यो भने जहिले पनि क्यूको भ्यालु आउँछ कि क्यू भन्ने बेला क्यू नत्र क्वान्टिटी अथवा युनिट अथवा एक्सको भ्यालु चाहिँ first derivative equals to zero गरेर आउँछ। ओके, त्यो पोइन्टलाई चाहिँ पोइन्ट अफ स्टेसनरी पोइन्ट पनि भन्छ। कहिलेकाहीँ 2 मार्क्स क्वेसनमा कि find the point stationary point भनेर इक्वेसन दिन्छ, त्यसको चाहिँ फर्स्ट डेरिभेटिभ जेरो गऱ्यो स्टेसनरी पोइन्ट, अनि सेकेन्ड डेरिभेटिभ जेरो गऱ्यो भने चाहिँ पोइन्ट अफ इन्फ्लेक्सन आउँछ है। यो पनि बुझिराखौँ होइन, इनकेस आइहाल्यो भने फर्स्ट डेरिभेटिभ जेरो गरेर आउँछ क्यूको भ्यालु, त्यसलाई स्टेसनरी पोइन्ट भनियो। सेकेन्ड डेरिभेटिभ जेरो गर्दाखेरि हामीलाई पोइन्ट अफ इन्फ्लेक्सन भनिदियो है। ल, क्वेसनले हामीलाई के सोध्दा रहेछ त? क्यू कति चाहिन्छ प्रफिट म्याक्सिमाइज हुँदाखेरि। अब फर्स्टमा त के निकाल्नु पर्यो? फर्स्टमा त प्रफिटै निकाल्नु पर्यो, प्रफिट ननिकालेसँग हुँदैन। सो ए नम्बरमा फर क्यूको लागि यताउति ल्याङ्ग्वेज लेख्नु, हामीले प्रफिट निकाल्छौँ। प्रफिट भनेको टिआर माइनस टिसी हो। ला, अब टिआरै दिएको छैन, अब टिआर कसरी निकाल्ने? टिआर भनेको त पी इन्टु क्यू हो। हेर्नुहोस् त, हामीलाई क्यू दिएको छ, सो टिआर भनेको पी इन्टु क्यू हो। तर हामीलाई त क्यूको फर्ममा दिएको छ, फेरि क्यू इन्टु पी गर्न त मिलेन होइन। हामीले के गर्नु पऱ्यो त? सुरुमा त्यो इक्वेसनलाई चाहिँ पीको फर्ममा चेन्ज गर्नु पऱ्यो है। यतापट्टि गर्छु त्यसलाई चाहिँ। ल, यो क्यू भन्ने इक्वेसनलाई चाहिँ पी इन्टु क्यू हो, टिआर भनेको टिआर यता निकाल्छु है त, टिआर यहाँ निकाल्छु। टिआर भनेको पी इन्टु क्यू हो, हामीलाई क्यूको फर्ममा दिएछ, यसलाई पीको फर्ममा चेन्ज गर्नु पऱ्यो कि डिमान्ड फङ्सनलाई। सो पीको फर्ममा चेन्ज गर्न के गर्नुपर्छ? टिआर निकाल्नलाई त पीको फर्ममा चेन्ज गर्न हामीले क्यू इक्वल्स टु यसरी गऱ्यो है, 2,50,000मा 50 पी छ, यो 50 पीलाई यता लिएर आइदिउँ, 50 पी इक्वल्स टु 2,50,000 माइनस क्यू भयो। अब 50ले डिभाइड गराइदिने, यसरी 2,50,000ले दुइटैलाई डिभाइड गर्छ, 50लाई नि गर्छ माइनस क्यू बाई 50लाई नि गर्छ। भनेपछि पी कति आयो त? 2,50,000मा 50 डिभाइड गऱ्यो भने 5,000, यो त 5,000 भयो। 5,000 माइनस क्यू बाई 50 भनेको त 0.02 क्यू हो है, 1/50, यो भनेको त यहाँ वान छ नि त, वान छ नि, यसरी क्यू छ, 1/50 भनेको 0.02 अनि यो क्यूको क्यू। यसरी हामीले जहिले नि पीमा चेन्ज गर्नु पर्यो है। यहाँ 5,000 हो, कस्तो रफ भएछ। ल, यसरी पीमा चेन्ज गऱ्यौँ। अब टिआर कति हुन्छ? टिआर भनेको त पी इन्टु क्यू हो। यही 5000लाई क्यूले मल्टिप्लाई गरिदिने, that is P into Q भनेपछि 5000मा क्यूले मल्टिप्लाई गर्दा 5000 Q minus 0.02 Q square TR आयो नि। हो, अब यो आएको टिआरलाई यतापट्टि हाल्ने। क्वेसन बुझ्नुभयो? कतिवटा क्यू चाहिन्छ भनेपछि त हामीलाई टिआर चाहिन्थ्यो। अब यहाँ हाल्ने 5 1 2 3, 5000 Q minus 0.02 Q square minus लेखेपछि ब्राकेट दिने। अब टिसी कति छ? यही हो टिसी सबै होइन। यो टिसी सबैलाई अब यहाँ अट्दैन होला। अब यसलाई अलिकति यताबाट लेख्छु है म, कस्तो रफ भयो आज। 5000 Q minus 0.02 Q square। अब मैले ब्राकेटमा माइनस दिएँ, किनकि माइनस आएपछि त ब्राकेट आउँछ है। कति भयो त? 2 लाख plus 200 Q plus 0.001 Q square। यसलाई सल्भ गरौँ त। यो ब्राकेट सबै माइनसमा आउँछ। यसरी हेर्नुहोस् त, 5000 Q minus 0.02 Q square minus 2 lakh minus 200 Q minus 0.001 Q square। यसरी सबै माइनसमा आउँछ र काटकुट गर्न मिल्ने के के छ? हामीले काटकुट गऱ्यो भने कति आउँछ भन्दाखेरि 0.02 क्यू र minus minus 0.02 Q square minus 0.001 Q square गर्दाखेरि हाम्रो 0.021 आउँछ। माइनसको माइनस 0.021 Q square भयो। अब फेरि क्यू खोज्नुहोस्। 5000 क्यूमा हामीले कति घटाउनु पऱ्यो? 200 घटाउँदाखेरि 48 हुन्छ भनेपछि प्लस ठुलो छ, सो 4800 Q भयो। अब क्यूको पालि सक्यो। अब माइनस 2 लाखमा कति घटाउनु पऱ्यो? माइनस 2 लाखको हाम्रो त केही घटाउने आइटमै छैन, सो 2 लाख नै भयो। भनेपछि माइनस 2 लाखको 2 लाख नै भयो। ठिक छ, हामीले यतिसम्म गरेको, हामीले प्रफिट निकाल्यौँ। कति आयो त? Minus 0.021 Q square plus 4800 Q minus अनि 2 लाख आयो। ल, यसरी प्रफिट फङ्सन आयो। अब के चाहियो हामीलाई? First derivative equals to zero चाहियो, किनकि हामीलाई क्यू सोधेछ। सो फर्स्ट डेरिभेटिभ यही प्रफिट के गर्नु पऱ्यो? ल, यसलाई म सिधै डेरिभेटिभ गर्नु सिकाउँछु। सिधै डेरिभेटिभ, किनकि हामीले त डेरिभेटिभ पढेर आयो नि। यदि तपाईँलाई डेरिभेटिभ आउँदैन भने यो भिडियो नै नहेर्नुहोस् है, किनकि यो डेरिभेटिभ बिना आउँदैन। सो हाम्रो डेरिभेटिभ गर्नु पऱ्यो। फर्स्ट डेरिभेटिभ गर्दाखेरि के गर्नु पऱ्यो त? माइनसको माइनस टूले यसलाई मल्टिप्लाई गर्ने, 2 into 0.021 गर्नु पऱ्यो। 2 into 0.021 भनेको 0.002 2 जा 4 2 हो, 0.042 Q मात्र भयो। अब त स्क्वायर स्क्वायर हट्यो, प्लस यताको क्यू हटेर 4800 भयो। अब के गर्ने? First derivative equals to zero गरेपछि त क्यूको भ्यालु ड्याममै आयो है। यसरी बुझेर गर्नुपर्छ। अब first derivative equals to zero now। अब फर्स्ट डेरिभेटिभ जेरो भनेको जेरो गरिदिउँ, नभए यसलाई यसरी लेखौँ है। यतापट्टि चाहिँ यसरी देखाइदिने कि dQ by dQ, यो फर्स्ट डेरिभेटिभ जेरो गरेँ। अनि यसरी चाहिँ minus 0.042 Q plus 4800 चाहिँ यतापट्टि गएर जिरो भयो। अनि यसरी सल्भ गर्ने, उसलाई उता लैदिएपछि 4800 divide by 0.042 equals to Q। Therefore यसलाई हिसाब गर्नुहोस् त कति आउँछ। मैले यहाँ ठ्याक्कै क्यालकुलेटरमा गरेर राखिरहेको छु। 4800 divide by 0.042 गर्दाखेरि 114285.71। केही हुँदैन। यो क्वेसन नै मैले भने नि एकदम टेढोमेढो क्वेसन छ। यो क्वेसन हुन त एउटा इम्पोर्टेन्ट किन छ भन्दाखेरि ल्याङ्ग्वेज त्यस्तो भएर चाहिँ इम्पोर्टेन्ट भएको, त्यही भएर अलिकति धेरै थोरै आयो फरक परेन। भनेपछि हाम्रो क्यू कति आयो? 114285, 285.71 units। भनेपछि के रहेछ? क्वेसनले के भनेछ? How many unit of Q should be produce in order to maximize annual profit? Annual प्रफिटलाई maximise गर्न कति युनिट अफ क्यू चाहिन्छ भनेर रहेछ त? कति युनिट अफ क्यू चाहिने रहेछ त एनुअल प्रफिटलाई म्याक्सिमाइज गर्न भन्दाखेरि फर्स्ट डेरिभेटिभ, प्रफिटको first derivative equals to zero गर्दाखेरि क्यूको भ्यालु जति आउँछ हामीलाई चाहिँ त्यति चाहिने रहेछ भनेर यो ए नम्बरको क्वेसनले चाहिँ भन्न खोजेको है। राम्रोसँग बुझ्नुपर्छ क्वेसन। अब यसलाई सार्नुहोस्, म भन्छु यसलाई सार्नुहोस्। ल, स्क्रिनसट गर्नुहोस् कि त सार्नुहोस् नै भन्छु है। यो ए नम्बरको सँगसँगै गऱ्यो भने आउँछ कि। अनि किनकि इक्जाम छ, अब तपाईँले आधी घन्टा यो भिडियो हेरेर 20 मार्क्स कमाउनुहुन्छ भने त म हेर्नु भन्छु है। ल, बी नम्बरमा चाहिँ what price should be charge for each unit। अब बी नम्बरको पढ्दैछु, यो सार्दै गर्नुहोस्। What price should be charge for each unit to generate demand equal to answer in part A। यो क्वेसन छ नि, तपाईँले पार्ट ए मेरो पार्ट वानको भिडियो हेरेर आउनुभएको छ भने त्यसको डी नम्बरमा छ नि त्यो क्वेसन। योभन्दा अगाडि मैले जुन क्वेसन गराएको थिएँ नि, प्राइस चाहिँ कति चाहिन्छ म्याक्सिमम् प्रफिट हुँदा भन्दाखेरि हामीले क्यू चाहिँ म्याक्सिमम् प्रफिटको ल्याएर हाल्थ्यौँ नि, हो त्यसमै ल्याङ्ग्वेज फरक हो कि। ल हेर्नुहोस् त, ल्याङ्ग्वेज के छ? What price should be charge रे for each unit to generate demand equals to the answer of part A।
पार्ट एमा आएको क्यू है, त्यो भनेको पार्ट एमा आएको क्यूलाई यो डिमान्ड फङ्सन हामीलाई दिएछ कि नै? डिमान्ड फङ्सन दिएछ, यो क्यू इक्वल्स टु भनेर दिएछ। यी हामीले डिमान्ड फङ्सन त पीवाला निकाल्यौँ नि, यो त हो नि त, हामीले त पीको फर्ममा निकालेर डिमान्ड फङ्सन त हाम्रो लागि यो हो नि है। यसलाई चेन्ज गराएर चाहिँ हामीले पी इक्वल्स टु 5000 माइनस 0.02 Q निकालेको नि, त्यसलाई त हामीले मिलाएर है क्यू पीको फर्ममा हो। यो डिमान्ड फङ्सनमा चाहिँ पार्ट ए को यो क्यू लगाएर हाल्यो भने प्राइस कति हुन्छ भन्यो बास। बुझ्नुभयो नि बी नम्बरले भनेको क्वेसन? ल, बी नम्बरले भनेको क्वेसन चाहिँ तिम्रो पार्ट ए कोमा आएको जुन क्यू आयो नि हाम्रो 114285.71, त्यसलाई चाहिँ डिमान्ड फङ्सनमा राख्ने। डिमान्ड फङ्सन त अब हामीले पी इक्वल्स टुमा हुनुपर्छ 5000 माइनस 0.024, डिमान्ड फङ्सन जहिले यो हो होइन, पी इक्वल्स टुमा हुनुपर्छ हो। यहाँ क्यू पनि छुट्यो, कता क्यू छुट्यो? ल यहाँनिर क्यू पनि हुन्छ नि है, 04 होइन रहेछ, यो क्यू रहेछ। ल 0.02 क्यू हो, यो क्यूमा पार्ट ए को एन्सर हालिदेऊ भने हो है। अहिलेको जस्तै क्वेसन, अहिले डी नम्बरको क्वेसनलाई यहाँ बी नम्बरमा राखिदिएछ, ल्याङ्ग्वेज चाहिँ फरक छ, ल्याङ्ग्वेज चिन्नु पऱ्यो। भनेपछि कति राख्नु पऱ्यो त? 5000को 5000 माइनस 0.02 क्यू कति राख्नु पऱ्यो? अघि हाम्रो क्यू कति आएको थियो त? 114285.71 आएको थियो नि, त्यो अघि आएको क्यूलाई राखिदिने 114285.71। र यसलाई सल्भ गर्ने 5000 माइनस यति यति गरेर चाहिँ हाम्रो पीको भ्यालु कति आउँछ त? आरएस 2714.29 गरेर आउँछ। अब अलिकति पोइन्ट फरक आएर केही फरक परेन है। हो, यसरी चाहिँ हामीलाई क्वेसनले भनेको रहेछ बी नम्बरमा है। ठिक छ, बी नम्बर नै कम्प्लिट। ए नम्बर भयो, बी नम्बर भयो। अब C number, what is the annual profit expected to equal रे। अब हामीलाई क्वान्टिटी त निकालिसक्यौँ, प्रफिटको लागि चाहिने क्वान्टिटी नि लेखिहाल्छ। अब यो मेटिहालेँ ल, बी नम्बरको यति नै भने हो है, योभन्दा केही छैन। त्यो अब मार्क्स अलिकति यो क्वेसन ल्याङ्ग्वेजको लागि मैले पढाएको हो, मार्क्स अलिकति यसको डिस्ट्रिब्युट गर्ने झ्याउ हो कि। ल, what is the annual profit expected to be equal रे। अघि हाम्रो क्यू कति आएको थियो? क्यू हाम्रो अघि आएको थियो 114 समथिङ, 114 285, 285 पनि हो। यो क्यू आइसक्यो है हाम्रो म्याक्सिमम प्रफिटको लागि। र हाम्रो प्रफिट फङ्सन नि अघि निकालिसकेको थियौँ नि, त्यो पनि म लेख्छु ल। प्रफिट फङ्सन हाम्रो माइनस 0.021 Q square आएको थियो, अनि प्लस 4800, अहिले भर्खर आएको प्रफिट फङ्सन हो है, क्यू माइनस 2 लाख आएको थियो। अब के भन्यो? What is the annual profit expected to be equal रे। अब बल्ल अघि त हामीलाई म्याक्सिमम प्रफिट सोधे हो कि, यो भनेको एनुअल प्रफिट कति हुन्छ रे भनेको, एनुअल प्रफिट कति हुन्छ भनेको हामीले अहिले जुन क्यू निकाल्यौँ नि, त्यो क्यूलाई लगेर हामीले प्रफिट फङ्सनमा राख्यौँ भने प्रफिट कति हुन्छ भनेको रहेछ। बुझ्नुभयो? एनुअल प्रफिट कति हुन्छ भनेपछि अघि निकालेको क्यूलाई क्यू फङ्सनमा लगेर राखिदिउँ न प्रफिट फङ्सनमा, थाहा भइहाल्यो त हामीलाई प्रफिट कति हुन्छ। बुझ्नुभयो क्वेसन? ठिक छ, ल गुड। माइनस 0.021मा चाहिँ यो क्यू चाहिँ अब प्रफिटमा अघि आएको क्यूलाई राखिदिने, 0.71 square plus 4800 into 114285.71 minus 2 lakh. ल यसलाई सल्भ गर्नुहोस् त। यसलाई सल्भ गर्दाखेरि हाम्रो आउँछ, अब प्रफिट कति आउँछ भन्दाखेरि आरएस 2,74,085.694 यस्तै आउँछ एन्सर। यो चाहिँ त्यो भनेर रहेछ। यो सी नम्बर क्वेसनले के भनेर रहेछ त? Annual profit expected to equal भनेको प्रफिट कति हुन्छ भन्यो। अघि क्वान्टिटी निकाल्यौँ, त्यो क्वान्टिटीलाई लगेर त्यही इक्वेसनमा लगेर राखिदिएको। ठिक छ, केही पनि गाह्रो छैन है। सी नम्बर पनि भयो। If the annual capacity is, अब अर्को क्वेसन डी नम्बरको। अब यो डी नम्बरको चाहिँ क्वेसन ल्याङ्ग्वेजवाला हो होइन, कहिलेकाहीँ सोध्नु सक्छ होइन। यसको चाहिँ एन्सर थ्योरी हो कि, यसको एन्सरमा चाहिँ एन्सर म्याथमेटिकली देखाउनु मिल्दैन, त्यही भएर चाहिँ डी नम्बरको अलिकति राम्रोसँग सुन्नु होला है, यसको लजिकल हो एन्सर दिनुपर्छ। ल डी नम्बरको है। अब if annual capacity is 60,000 unit, how many unit of Q will result in maximum profit? अब हाम्रो लागि के थियो त भन्दाखेरि अघि हामीले क्यू जति अघि हाम्रो क्वान्टिटी 114, अब म ल्याङ्ग्वेज तपाईँहरूलाई अब यो मिनिङ भन्छु, आफ्नै भाषामा लेख्नु है, मेरो इङ्ग्लिस राम्रो छैन त्यही भएर। ल यदि क्यू चाहिँ 114286 युनिट दिएको छ भने र फ्याक्ट्रीले चाहिँ कति मात्र प्रड्युस गर्ने क्यापेसिटी छ फ्याक्ट्रीसँग? 60,000 प्रड्युस क्यापेसिटी है, यसरी देखाइ नै हुन्छ इक्जाममा। प्रड्युस गर्ने क्यापेसिटी कति छ त फ्याक्ट्रीसँग? That is 60,000 छ। उसले चाहिँ 1,14,286 युनिट क्यू प्रड्युस गर्यो, तर हामीलाई दियो कि कन्डिसन if यदि उसको क्यापेसिटी नै जम्मा 60,000 छ भने how many units Q will result in maximum profit? अब प्रफिट हुँदाखेरि चाहिँ अब कति चाहिँ क्यू प्रड्युस गर्छ रे भन्यो। अब यसको मतलब कि हामीहरू चाहिँ यसमा के भन्यो भन्दाखेरि अब हाम्रो क्यापासिटी नै 60,000 क्यू छ त, अब हाम्रो त्योभन्दा बढी त हाम्रो हुने गर्दैन कि। लजिकल क्वेसन कि यदि हाम्रो क्यापेसिटी नै 60,000 युनिट्स छ भने how many units will result in maximum profit भने बेला चाहिँ अभियसली 60,000 नै हो। मानौँ एउटा रुम छ, एउटा रुममा जम्मा चारवटा कोठा छ, 1 2 3 4, चारवटा कोठा छ भने ल मानौँ एउटा रुममा एकजना मात्र सुत्ने क्यापेसिटी छ भने अब तिम्रो चारवटा रुममा चाहिँ म्याक्सिमम् कतिजना सुत्न सकिन्छ भन्यो भने त 5जना त सुत्न सकेन नि। मानौँ ठाउँ नै छैन कि, ल अलिकति भुइँमा सुतौँ भने पनि ठाउँ छैन, एउटा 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 बेड छ, एउटा बेडमा एकजना मात्र बल्ल तल्ल अट्ने छ भने चारवटा रुम दिएको छ, चारवटा रुममा कतिजना सुत्न सक्छ भन्यो भने त चारजना त सुत्छ नि जस्तो जे भयो भने हो। त्यस्तै उसको प्रड्युस गर्ने क्यापेसिटी कति हो त, एउटाको प्रड्युस गर्ने क्यापेसिटी कति हो, 60,000। प्रड्युस गर्ने 60,000 क्यापेसिटी छ भने कति युनिटले चाहिँ म्याक्सिमम् प्रफिट गर्छ भनेपछि त उसको क्यापेसिटी नै 60,000 हो त, 60,000 युनिटले नै उसले गर्छ। भनेपछि क्यू 60,000 हुँदा नै उसले गर्छ, किन भन्दाखेरि उसको क्यापेबिलिटी if you are उसको क्यापेबिलिटी नै 60,000 छ, त्यही भएर हाइएस्ट प्रफिट चाहिँ के हुन्छ त हाम्रो प्रोडक्सन लेभल यही 60,000 हेरी हुँदाखेरि हुन्छ भनिदिने, बुझ्नुभयो? If annual capacity 60,000 छ भने कति प्रड्युस गर्छ, यदि उसको क्यापेसिटी नै 60,000 छ भने 60,000 प्रड्युस गर्छ। जति क्वान्टिटी दोष हामीलाई हेर्नुहोस् त, हामीले यति क्वान्टिटी निकाल्यो नि उसको क्यापेसिटी 60,000 भएपछि 60,000, जतिवटा रुम छ त्यतिवटा मान्छे अट्ने भयो होइन। अथवा जतिजनालाई खाना छुट्याएको छ मानौँ न, ल 5जनाको कोटा छ अरे, एउटा सिस्टम छ, 4जनाको कोटा छ अरे, यो कोटामा 4जना मान्छे मात्र राख्नुपर्छ भन्यो भने अब म्याक्सिमम् कतिजना राख्नुपर्छ भन्यो भने 4जना राख्नुपर्छ नि, 5जना त हुँदैन नि त। हो, क्वेसनले चाहिँ त्यो भनेको। यसरी चाहिँ हाम्रो अलिकति हुन्छ नि ल्याङ्ग्वेजवाला टाइपको क्वेसन के, किनकि आउने क्वेसन त मैले जुन पार्ट वानमा पढाएको थिएँ त्यही हो, तर इफ है ल्याङ्ग्वेजवाला क्वेसन आयो भने चाहिँ यस्तो टाइपको क्वेसन चाहिँ आउनु सक्छ भनेर चाहिँ मैले तपाईँहरूलाई यो भिडियो बनाएको। र सायद म पार्ट 3 बनाउँदिनँ होला, तपाईँहरूलाई के लाग्छ? यदि तपाईँलाई पार्ट 3 अझै बुझेको जस्तो लाग्दैन भने चाहिँ मलाई क्वेसनहरू पठाउनुहोस् अनि पार्ट 3 गरौँला, नत्र भए चाहिँ I think यो दुईवटा क्वेसनले चाहिँ तपाईँहरूको कन्सेप्ट क्लियर हुन्छ होला होइन। सक्यो भने म पार्ट 3 नै बनाउँछु, नत्र चाहिँ अहिलेको लागि यति पार्ट 3मै चाहिँ मैले यो 20 मार्क्सको क्वेसनलाई एन्ड गरेको छु। And best of luck for your exams होइन। तपाईँहरूले चाहिँ यो सबै मेरो भिडियो हुन्छ नि, अब एनसी स्टडीको मैले इकोनोमिक्सको पनि हालेको छु, पहिला पहिला हालेको छु मेरो सेममा हुँदाखेरिको, त्यो सबै भिडियो हेरेर जानुभयो भने तपाईँहरूले स्योर न्युमेरिकलमा चाहिँ दामी गर्नुहुन्छ है त। Best of luck for your exam. र आजको लागि चाहिँ भिडियो यति नै थियो। Thank you for watching, bye bye.